त्यहाँ देखाउँदा कहाँनिर घटना उ भएको रहेछ।
ढुङ्गाले हानेको छ यहाँ परतिर,
त्यो ढुङ्गाहरू कहाँ छ?
ढुङ्गाहरू छ अहिले, अझै पनि ब्लड सहित छ त्यहाँ।
त्यो त लगिहाल नि, त्यो त लगिहाल नि।
होइन ढुङ्गा, होइन ढुङ्गा अझै पनि छ नि।
दर्शकबिन, अहिले हामीहरू घटनास्थलमा छौँ। यहाँनिर चाहिँ जानुभन्दा अगाडि बलात्कार गरेको ठाउँ रहेको छ।
हो त्यो भाइ एउटा ढुङ्गा छ यहाँ ब्लड छ, ब्लडसँगको उस तलको ब्लडसँग छ।
यो पनि ब्लडसँग ढुङ्गा, यो ब्लडको टाटो
त्यो भनेको ब्लड सहितको हो। वहाँदेखि तानेर झारेको रहेछ।
यो ब्लडको टाटो हो यो।
त्यसकै आधारले त गोदेखि हामी झरेको,
यहाँदेखि चाहिँ झारेको हो
यो
यहीँदेखि झारेको,
बहिनीलाई।
ठाउँ छ नि, यो यहाँ उसले बलात्कार गरेको ठाउँ एरिया यो हो भन्ने गएको यस्तै यस्तै चिन्ने थियो क्या। अहिले चाहिँ यहाँ हुने हुन्न चाहिँ
यहीँ हो, यहीँ हो उसले गरेको, होइन?
बलात्कार गरेको चाहिँ
यहीँ हो बलात्कार गरेको, मैले भनेको उसले यहीँ हो। यहाँदेखि उठेर त्यो बहिनी यताबाट गयो होइन,
लुकाएको थियो अरे यहाँ ढुङ्गा पनि रगत पनि छ।
हो यो तरको खाडालमा लुकाएको। यहीँ चाहिँ बलात्कार पछाडि यताबाट त्यो बहिनी गइन्, उसले भनेको हामी अनि त्यहाँ हुँदाखेरि यहाँ माथि पुगेपछि म पुलिस र चाहिँ गाउँलेलाई भनिदिन्छु भने पश्चात चाहिँ उसले यहाँबाट कुदेर गएर ढुङ्गाले टिपेर हानेर चाहिँ पहिलो प्रहार चाहिँ निधारमा गर्यो होइन।
ढुङ्गा टिपेर हानेको।
अनि गरे पश्चात चाहिँ अनि तानेर अब चाहिँ अरू ढुङ्गाले पनि किचाएर चाहिँ अनि मारेको भनेर उसले स्वीकारेर त्यस पछाडि अब चाहिँ चल्यो अहिले होइन। अब अनि त्यहाँ परतिर लगेर चाहिँ बोरामा चाहिँ टाउको चाहिँ पुरै नै बेरेर अनि चाहिँ लास्ट अब तपाईँहरूले देखिहाल्नुभयो पुरै।
यस्तो डल्ला पारेको थियो नि, यस्तो डल्ला पारेको थियो पुरै मान्छे, यो खुट्टासँग टाउको डल्ला पारेको थियो, पुरै डल्ला पारेको।
अनि चाहिँ केही पनि कपडाहरू केही थिएन,
यो माथिको त यहाँमासम्म चाहिँ सुल्केर आएको, यहाँ तलको त केही पनि थिएन।
केही पनि थिएन।
त्यो प्यान्ट र उसले लगाएको प्यान्ट र बेल्ट चाहिँ भनेको छुट्टै छुट्टै थियो, बाहिर त मान्छेभन्दा पछाडि थियो त्यो चाहिँ।
अनि सबै कुरा अब हजुरहरूले देखिसक्नु पनि भएको छ। चाहिँ अब हुन त जन्मिएको जत्तिकै अवस्थाको चाहिँ फोटोहरू हामीले अपलोड गरेका थियौँ। त्यो चाहिँ अफसोस अब फेसबुकमा अपलोड गर्दाखेरि त्यो चाहिँ नआउँदो रहेछ, अहिले त्यो बन्द भइसकेको छ। हुन चाहिँ अब त्यो नदेखाउनु नै भनेर होला होइन, अब त्यस्तो मिडियाले पनि अलिकति नराम्रै हुन्छ कि जस्तो लागेर।
त्यो अलिकति
तर पनि अब कस्तो लाग्छ भने अब दुःख योमा हामीले यो खोज्नलाई यतिसम्म सफल भयौँ। अनि यो जब हामीले भेटिसकेपछि मात्रै पुलिस प्रशासनलाई हामीले बोलाउने, कन्फर्म भएपछि मात्रै पुलिसलाई हामीले बोलाएको, नत्र हामी बोलाउने पनि थिएनौँ पुलिसलाई।
कन्फर्म भएपछि मात्रै
त्यो दिन पर्खिएर अनि मात्रै भोलिपल्ट चाहिँ हामी केस गर्ने, हाम्रो चाहिँ छोरी
प्रमाण मेन फेला परेको भनेको टाँक हो। टाँकदेखि लिएर यहाँ ब्लड देख्दाखेरि मात्रै होइन हामीले
रगत पुलिस
प्रशासन बोलाइयो।
प्रशासन बोलाइयो।
अनि सबै कुरा चाहिँ कन्फर्मै भयो। अब घोचिया हेरियो, त्यो टाँकहरू हेरेपछि ब्लडहरू, अनि हाम्रो दाईहरूलाई उहाँहरूलाई छुन मैले दिइनँ, नदिएपछि अब भोलि अब फिङ्गर प्रिन्टको कुराहरू आउँछ। अनि आज उहाँलाई नभेटेको भए सायद गाउँलेले, हामी सबै गाउँलेले पनि दुःख पाइन्थ्यो।
दुःख पाइन्थ्यो नि
चाहिँ निर्दोषहरू बनेर आउनुभएका चारजनाहरू चाहिँ सकुशल आउनु भएको छ। उहाँहरूलाई चाहिँ कसैलाई चाहिँ अब प्रहरीले अनुसन्धानको लागि लगेपछि त अनुसन्धान त थोर थोर बहुत भइहाल्छ। त्यो अनुसन्धान चाहिँ सकेर आउनु भएको छ। तर पनि हामीलाई जहाँसम्म लाग्छ पक्कै पनि उसले एक्लै त्यो हत्या, त्यत्रो हत्या गर्यो भन्ने चाहिँ हामीलाई अझै पनि विश्वास चाहिँ लागेको छैन। सबै नै हामीलाई चाहिँ शङ्कास्पदै छ। तर पनि अब चाहिँ अहिले चाहिँ फिलहाल अब चाहिँ राज्यले कानुनले चाहिँ अब कानुन बमोजिम हामी होइनौँ, पुलिसले चाहिँ अब गरिरहेको छ, अब चाहिँ यसलाई चाहिँ अझै पनि चलाइरहेको छ।
कानुनभन्दा अगाडि
अब केसम्म पत्ता लाग्छ अझै पनि भर्सक अब हजुरहरूले आएर चाहिँ यत्रो दुःख गरेर हाम्रो चाहिँ यहाँ गरिदिनु भएको छ। भर्सक सकेसम्म चाहिँ अझ कडाइका साथ होइन, राज्यको अब कानुन योले चाहिँ अब पुलिस प्रशासनले चाहिँ कडाइका साथ चाहिँ यो केसलाई हिजो निर्मला हत्याकाण्डभन्दा पनि अझ यो डेन्जर हो। त्यहाँ खुले पनि चाहिँ त्यहाँका राजनेताहरू लगायत चाहिँ तपाईँको पुलिस प्रशासनकै ठुला मान्छेहरूले त्यो छुपाउन सफल बनाएका छ नै अहिले। तर यो केसमा चाहिँ पक्कै पनि हामी पब्लिक सबै एकजुट भएर लागेर हामीले चाहिँ यसलाई सक्सेस गरेर चाहिँ अपराधीलाई
अपराधीलाई चाहिँ अरू पनि छुपी लिपेर बसेको अपराधीहरूलाई हामीले समाउने पक्राउनुपर्छ भन्ने हामीहरूको मान्यता हो
पक्राउनु पर्छ, समाउनु पर्छ भन्ने कुरा हो।
छ भने
र अझै पनि लागि परेको छ त्यस बारेमा चाहिँ हामी। ब्लडै ब्लड छ नि त्यो त।
होइन, यहाँ सबै कुराहरू चाहिँ वस्तुगत
त्यो चाहिँ हत्याराकै जग्गा भएर सुरुमा शङ्का गर्नुभयो कि कसरी
होइन
होइन।
गर्नुभयो?
होइन होइन होइन,
खोज्दै आउँदा
शङ्का कसरी गरियो भने अब पहिलो नम्बर त उहाँको एक्टिभेट चाहिँ जस्तो अब चाहिँ आत्तिने कुराहरूमा भयो होइन,
आत्तिने कुरो, छिटो छिटो बोल्ने कुरोदेखि लिएर दायाँ बायाँ गर्नेदेखि लिएर सबै एक्टिभिटी चाहिँ
सधैँको भन्दा स्वभाव फरक थियो।
फरक थियो।
यहाँको बासिन्दाले थाहा पत्ता पाइसकेपछि हो कि भन्ने मात्रै हो, यही हो भनेर भन्नु त्यतिखेर सकिएन नि त हामी।
अनुमान
होइन, सक्नुभन्दा पनि कस्तो भयो भने
अब कानुनलाई चाहिँ हामीले हातमा लिनु मिलेन नि त एउटा कुरो होइन।
अनुसन्धानको क्रममा अब सबै चाहिँ हामी यहाँ चाहिँ वर्दी बेगरको पुलिसहरू पनि हौँ। वास्तवमा पुलिस वर्दी लगाएर मात्रै पुलिस हुँदैन, हामी सबै जनता एक्टिभका साथ तपाईँको हामी सबै पुलिसै हौँ। एक किसिमले पुलिसकै तपाईँको जत्तिकै हामीले पनि अनुसन्धान गर्न सकिन्छ। त्यही कुराले उहाँलाई चाहिँ एकै लपेटा नकुटिकन हामीले चाहिँ यो गऱ्यौँ। उहाँ हामी सहितै तपाईँको खोज्नको लागि जुन दिन बहिनी हराइन्, ती नानी हराइन्, त्यही दिनदेखि चाहिँ उहाँ हामीसँगै नै हिँड्नुभयो
खोज्न
के भन्नुभयो
खोज्नलाई।
सक्रिय गरे
हिँडिरहँदाखेरि के के बोल्नुभयो?
होइन, उहाँले बोल्नु भएको कुराहरू चाहिँ थुप्रै कुराहरू बोल्नुभयो, यसरी गर्नुपर्छ चाहिँ ऊ रहेछ पर्छ, फिङ्गर प्रिन्ट
होइन, यसको फिङ्गर प्रिन्ट गर्नुपर्छ, होइन,
खोज्नुपर्छ,
गर्नुपर्छ, खोज्नुपर्छ,
खोज्नुपर्छ, यो अपराधी हो भने चाहिँ त्यसलाई चाहिँ तपाईँको कारवाही गर्नुपर्छ भनेर चाहिँ तपाईँको उसले चाहिँ पटक पटक गर्यो क्या।
पटक पटक गर्यो,
अनि त्यसले त्यसो गर्नु बित्तिकै आत्तिने बित्तिकै त हामीलाई पनि त शङ्का भयो। शङ्का भएपछि यहाँको हामी युवा सबैजना लागेर चाहिँ तपाईँको के गर्यौँ भने त्यसलाई निगरानी गऱ्यौँ।
हामीले छोडिएन क्या त्यहाँ।
अनि प्रहरीलाई पनि हामीले चाहिँ के गर्यौँ भने यो मान्छेलाई हामीले शङ्का लागिरहेछ,
निगारीमा राखियो।
शङ्कास्पद मान्छे हो।
तपाईँले यसलाई चाहिँ अलिकति निगरानी गरिदिनु पऱ्यो भनेर त्यो सरहरूलाई हामीले उहाँहरूलाई पनि भन्यो। हामी सब युवाहरू चाहिँ लागेर चाहिँ त्यो मान्छेलाई चाहिँ एकदम भाग्नको लागि एक एकजना पालो गरी गरी हामीले चाहिँ ड्युटी गरेर चाहिँ हामीले चाहिँ त्यो मान्छेलाई
भाग्नबाट बचाएको।
भाग्ने कोसिस धेरैचोटि गर्नुभयो,
भाग्ने कोसिस चाहिँ धेरै गर्यो, तलमाथि धेरै गर्यो, तर त्यो मान्छेलाई हामीले चाहिँ भाग्न चाहिँ पिडिकै दिएनौँ क्या।
दिउन क्या यसरी घुम्दाखेरि पनि
छेकेको चार चारजना चाहिँ तिन चारजना
छेकेर छेकेको सबैजना हामी युवा लागेर।
सबै कुरा पुलिसहरू पुलिस प्रशासन नआइकन नै हामीले चाहिँ त्यो कुरा सबै एक्टिभ गरिसकेको थियौँ।
गरिसकेको थियो।
उहाँलाई हामीले के चाहिँमा चाहिँ हामीले चाहिँ कन्फर्मै हो भन्ने कुराहरू पनि गऱ्यौँ। एक किसिम उहाँको दा चाहिँ योमा चाहिँ नङको निशाना देखियो, जहाँ चाहिँ चोट लागेको, छोरी मान्छेले चाहिँ कोतरेको भन्ने कुरा चाहिँ ग्यारेन्टी नै भइसकेपछि उहाँ घरि उहाँको गोठ जाने, घरि माथि जाने, घरि कसैसँग बोल्ने, यसो गर्ने उसो गर्ने, त्यस्ता कुराहरू भएपछि सबै हाम्रो यहाँका भाइहरू मसिना भाइहरूसँग राखेर अनि चाहिँ ल उसलाई चाहिँ हामीले एकदम हेरिराखौँ है, उसलाई चाहिँ याद गरिराख्नुपर्छ,
यस्तोमा थियो चोट थियो, यस्तोमा चोट थियो अनि यो यस्तोमा चोट थियो। मैले हेरेको नि, प्रत्यक्ष हेरेको।
निगरानी गर्नुपर्छ।
निगरानी गर्नुपर्छ अनि भन्यो।
दुईचोटि त भाग्नु खोजेको रहेछ नि भाइ।
अनि दुईचोटि भाग्न खोज्नुभयो।
दुईचोटि भाग्नु खोजेको।
अनि जबकि दुईजना पुलिस प्रशासन आउँदा पनि दुईजना भाग्न खोजेपछि अनि मैले प्रशासनलाई भने, सर यहाँ चाहिँ उहाँको भाग्ने गतिविधि भइरहेछ, तपाईँहरूले पनि अलिकति यो गरिदिनुहोस् है भनेपछि उहाँहरूले धेर गोलाबन्दी उहाँबाट गर्नुभयो।
कसैले जान दिनु भएन क्या त्यो
उहाँहरू चाहिँ अब हामीसँग केही पनि हतियार थिएन, उहाँहरू चाहिँ हतियारसँग आउनु भएको थियो। हतियारसँग आएपछि उहाँले ऊ पनि त डराउने भयो नि त एक किसिमले, र ऊ जान खोज सकेन, नत्र मुनिबाट भाग्न चाहिँ उहाँले दुईचोटि प्रयास गरे हो। तर अन्तिमसम्म आउँदा पनि उहाँले चाहिँ उहाँले गर्नुभएको कर्तव्यलाई चाहिँ स्वीकार्नु भएन। लास्टमा उहाँलाई अर्को मान्छे
के सोध्नु भएको थियो त्यति बेला?
त्यतिखेर त सोधिएन, त्यतिखेर सोध्ने बित्तिकै उहाँलाई हामीले एक फड्याङ लगाएर तपाईँले नै हो भनेर भनेका थियौँ भने यहाँका पब्लिकले सबैले कुटेर नै उहाँको चाहिँ यहीँ पनि हुन सक्थ्यो, जे पनि
मार्किन्छ।
मर्नु सक्थ्यो।
हुन सक्थ्यो। जे भए पनि अब त्यतिखेरको अवस्थामा उहाँको धेरै नै गलत कुराहरू भयो क्या। उहाँले अघि तपाईँहरूले सोध्दै हुनुहुन्थ्यो नि, जब कि चाहिँ उहाँले चाहिँ त्यस्तो कुराहरू पहिलाको भन्दा त्यो दिन रक्सी खाने
अब रक्सी नखाने मान्छे रक्सी उहाँ कुमार दाईकै होटलमा गएर चाहिँ खाने, दुईचोटि गएर खाएको रहेछ त्यहीँ नै।
अनि उहाँलाई चाहिँ एकदम कौतल आत्तिको आत्तिकै आत्तिको आत्तिको।
आत्तिको आत्तिकै उसलाई त टेन्सन भयो नि त, टेन्सन भएपछि त पक्कै पनि त्यो अब रक्सी खानु कुद्यो।
तर यति हजुरहरूलाई चाहिँ म के भन्छु भने वास्तवमा मानव भइसकेपछि मानवताको व्यवहार गर्नुपर्छ। उहाँहरूको परिवारलाई चाहिँ सबैभन्दा ठुलो कुरो यहाँ उहाँको आफन्तजन तपाईँको चाहिँ शुभेच्छुकले हेर्नुहुने सबैले पनि के गरिदिनु पर्यो भने उहाँसम्म पुर्याइदिनु पर्यो कि उहाँको परिवार बुवा मम्मी चाहिँ अहिलेसम्म यो समाजमा मेरो छोराले गल्ती गर्यो भनेर पनि आउनुहुन्न र समाजमा कुनै किसिमको समाजको योमा चाहिँ उहाँहरू जानुहुन्न। अहिले पनि तपाईँहरू मिडियाले भर्सक चाहिँ गएर उहाँहरूसँग होइन छैन
हाम्रो कुन कुन टोलमा समावेश रहेछ? टोलमा
कुनै छैन, कुनै टोलमा समावेश छैन।
कुनै पनि टोलमा समावेश हुनुभएको छैन, गतिविधिमा न्यून छ।
सामाजिक गतिविधिमा भागै लिँदैन यिनीहरू।
उहाँको चाहिँ साँच्चै नै भन्नुपर्दा अहिले पनि उहाँको स्थितिले उहाँको बुवाको हविगत, उहाँको भाइ अहिले आउँदै हुनुहुन्छ, हामीले चाहिँ वास्तवमा पुरै चाहिँ बोलेको चाहिँ अब हामीले सुन्या होइन।
ओह्रो आएर देखा पऱ्यो न, भोलि गएर देखिन्छ त, देखिन्छ यहाँ देखिन्छ त
वास्तवमा उहाँले चाहिँ कतै कतै फोन गरेर चाहिँ पख्ला यिनी को को हुन् भन्ने खालको कुराहरू चाहिँ अभिव्यक्ति दिँदै हुनुहुन्छ भन्ने कुराहरू बुझिँदैछ। त्यो कुरालाई चाहिँ अब अझ हजुरहरू गएर त्यही घरमा गएर उहाँहरूसँग दुई चारवटा कुरा सोधिदिनु भएदेखि हामी चाहिँ एकदम सान्त्वना हुन्थ्यो कि भन्ने कुरा हो।
सान्त्वना हुन्थ्यो हामीलाई।
अझै पनि हामी तर्सित छौँ, सबै गाउँवासी हामी तर्सितै छौँ, किनकि अझै पनि बा चाहिँ त्यस्तो अप्ठ्यारो पर्छ कि उहाँहरू जतिखेर पनि उहाँको बुवा खुकुरी बोकेर यतैबाट हिँड्नुहुन्छ, अलिकति कान्छो पनि
कान्छा पनि
कान्छ भने
त्यस्तै होइन। त्यो किसिमले गर्दाखेरि चाहिँ यहाँका तपाईँको चेलीबेटी लगायत हामीलाई पनि तपाईँको घाँस दाउरा गर्न आउनको लागि बिहान बेलुका आउनुपर्छ। अहिले मेरो यहीँ पनि घाँस आउन जानुपर्छ, बाहिर नजिकै छ।
र अलिकति अप्ठ्यारै छ हामीलाई धेरैभन्दा धेरै, किनकि एकजनाले मात्रै स्वीकारेर आउनु भएको छ। पहिला बोल्दाखेरि चारजना भन्नुभएको छ उहाँले, त्यो चारजना मध्ये उहाँले एकजनाले स्वीकार्नु भएको छ। अझै पनि हामीलाई डाउटै छ, किनकि चार भनेकोमा उहाँले एकले सबै सम्हालेर बस्नु भएको छ भने अरू तीन बा भन्ने कुरामा हामी धेरै लुकेको छ कि भन्ने कुरा हो हाम्रो।
अपराधी यता आएर चाहिँ यता चाहिँ त्यो पोल्लाउने मान्छेहरूलाई चाहिँ उनीहरूले पनि कस्तो भने बदला लिने खालको टाइपको नै भएको छ भनौँ न डाइरेक्ट रूपमा, होइन भाइ?
गतिविधि गर्छन् कि
होइन, अब त्यो सबै कुरा चाहिँ अब उहाँले बदला लिने भन्ने कुरा अब सरहरूले बुझिहाल्नुभयो। मतलब अब यो चाहिँ उहाँले सामाजिक रूपमा चाहिँ उहाँहरू आउनुपर्छ र चाहिँ हाम्रो मान्यता
उहाँको
जे होस् परिवारले होइन, परिवारजनले
परिवारजन चाहिँ सामाजिक हुनु पर्यो,
आफ्नो गल्ती स्वीकार्नु पर्यो, समाजमा सँगै मिलेर बसौँ, मेरो छोराले गल्ती गर्यो भनेर भनोस् भन्ने चाहिँ तपाईँहरू चाहनुहुन्छ।
सामाजिक हुनु पर्यो, स्वीकार्नु पर्यो, समाजमा बसौँ चाहिँ चाहना, त्यही हो सर।
चाहना त्यो भनेन।
तर उहाँ अहिलेसम्म आउनु पनि भएको छैन। उहाँको गोठ नजिकै छ, त्यो गोठमा गाईलाई घाँस लाउन पनि आउनु भएको छैन। उहाँको स्वयं छोरीले चाहिँ आएर घाँसपात गरेर गरिदिँदै हुन्छ। उहाँको छोरी चाहिँ उहाँ जानु
हुन्छ, हामी पनि यस विषयमा बुझ्नेछौँ। पक्कै पनि उहाँलाई पनि अब सामाजिक समाजमा रहिरहँदाखेरि उहाँलाई पनि धेरै चिन्ता परेको पनि हुनसक्छ। हामी यस विषयमा पनि बुझ्नेछौँ। अरू केही छ भन्नु यस घटनाको विषयमा भने भन्नुहोला।
होइन। घटनाको विषयमा त हजुरहरूलाई अब सबै कुरा त अब
होइन, यो घटनाको विषयमा यो दोषीलाई चाहिँ नि तपाईँको कडाभन्दा धेरै कडा चाहिँ सजाय हुनु पर्यो। यो मिडियाहरूले तपाईँले चाहिँ धेरै धेरै केलाई चाहिँ भर्सक चाहिँ फाँसी नै हुनुपर्छ हाम्रो चाहिँ माग।
अब यो त यो भनेको निर्मला हत्याकाण्ड जस्तै हो नि त, जस्तै होइन त्यही हो।
यत्रो निर्दोष व्यक्ति सानो बालखा बिचरा बाउ
पत्ता लागेन यहाँ।
यो दोस्रो निर्मला हत्याकाण्ड हो होइन।
र तपाईँको छोरीहरूलाई चाहिँ उयो गरेको पालेर बसेको नानीलाई त्यसरी गर्नेलाई यसलाई चाहिँ धेरै
यो त भनेको त अपराधी त पत्ता लागिसक्यो नि त। यो त
सर आउँछ,
कडा सजाय हुनु पर्यो क्या।
अपराधी त पत्ता लागिसकेपछि
तपाईँ आउनु न,
हजुर,
तर प्रत्येक अब
भन्नुहोस् त एक दुईवटा कुरा।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। यहाँ मिडिया आउनुपर्ने थियो, यो त देशभरि छरिनु पर्ने थियो होइन। यो भनेको चाहिँ निर्मला हत्याकाण्ड नै जस्तो हो, त्यही हो भनौँ, त्यसकै दोस्रो प्रक्रिया हो। तर निर्मला हत्याकाण्डमा त्यो अब हत्यारा भेटिएन भनेर यसरी यत्रो देशभरि उयो गरियो, यसमा हत्यारा भेटिएको छ। अब यसलाई के गर्ने त? यसलाई 30 वर्षको जेलले जन्मकैद भनेर 30 वर्ष जेल सजाय गर्छ, त्यसले पुग्छ त?
पुग्दैन,
सुँगुर पाले जस्तो पाल्नु भएन नि त
पुग्दैन,
यो बहिनी आउँछ फेरि फेरि आउनु सक्छ।
तपाईँले यसलाई।
सक्दैन।
उसको घरको अवस्थाको एकदम त्यो घरदेखि लिएर सबै समाजमा गर्ने व्यवहारहरूदेखि लिएर सबै हेर्दाखेरि ऊ एकदम सोझो, एकदम कस्तो भन्नु, एकदम जिम्मेवार बोकेको बहिनी रहेछ होइन। हामीले अहिले बुझ्दाखेरि त्यस्तो बहिनीलाई अब बाटोमा यस्तो गर्ने भनेको त यो त पशु, यो त नरभक्षी हो। यस्तो त देशभरि किन फैलिरहेको छ भन्दाखेरि हाम्रो नेपालको कानुन फ्यातुलो भयो नि त, कानुन फ्यातुलो भयो। यसमा चाहिँ यस्तो कुख्यातहरूलाई चाहिँ छुटाएर सानोतिनो चोरहरूलाई ख्याल गर्ने खालको देश बन्यो। त्यसले गर्दा यो चाहिँ एकदम घटनाहरू यहाँ मात्रै होइन, अझै यसलाई पनि छुपाएर अथवा त्यही 30 वर्ष कैद मात्रै गर्यो भने विभिन्न ठाउँमा अझै यस्तोको त मनोबल बढ्छ क्या। यो त पछि फर्केर आउँदाखेरि पनि उल्टै यहाँको जनताहरू पो त्रासित हुनुपर्ने भयो। किनभने अहिले बोलिराखेको छौँ हामी होइन, यो हामी सबैजना बोलिराखेको छौँ, भोलि त्यो फर्केर आयो भने त के गर्छ भन्ने खालको कुराहरू पनि त्यहाँनिर जोडिन्छ, त्यो निस्किराखेको पनि छ।
जोडिन्छ।
तर यस्तो हत्याराहरूलाई चाहिँ यहाँनिर सबैको सामुन्ने त्यो बहिनीलाई यति निर्दय तरिकाले मारेको छ, अनुहारहरू काचा कुचुक ढुङ्गाले हिर्काएर मारेको छ। त्यस्तो देख्दा देख्दाखेरि पनि हामीले त्यो 30 वर्ष सजाय मात्रैले चाहिँ हामी सबैजनाले चित्त बुझाउँदैनौँ होइन, बुझाउनु हुँदैन पनि। यो चाहिँ देशभरि फैलाएर देशभरिको लिड गरोस् कि यस्तो अपराधीलाई चाहिँ फाँसी दियोस्, फाँसी हुन्छ। त्यसले गर्दाखेरि 100जना मात्रै हाम्रो नेपालको चेलीबेटीहरू बाँच्न सक्यो भने त्यो हाम्रो लागि धेरै ठुलो कुरा हो, हाम्रो सान्त्वनाको कुरा हो। यो चाहिँ अब एकदम निर्दय तरिकाले एकदम डरलाग्दै घटना हो। यो चाहिँ निर्मला हत्याकाण्डकै प्रक्रिया हो, त्यही हो निर्मला, दोस्रो निर्मला हत्याकाण्ड हो यो। यस्तै धेरैवटा हुनसक्छ क्या।
तर पत्ता लगाउनु सकेन त पैसाले गर्दाखेरि निर्मला हत्याकाण्ड चाहिँ यो चाहिँ पत्ता लाग्यो नि त होइन?
त्यो पहिलाको पत्ता लाउन सकेन, यो पत्ता लाग्यो। अब पत्ता लागिसकेपछि त यसलाई त गर्नु पर्यो नि त कारबाही।
यसलाई त गर्नु पर्यो नि त,
सरकारले गहन तरिकाले यसलाई चाहिँ जिम्मेवारीका साथ लिनुपर्छ भन्ने हाम्रो कुरा हो।
लिनु पर्यो।
त अब धेरै जस्तो कुरा त अब यहाँ यस्तो अनकन्ट्रोल ठाउँमा चाहिँ ल्याएर अब त्यस्तो गर्ने मान्छे अब पशु त के, पशुले पनि तपाईँको टाइम हुन्छ, पशुको पनि एक टाइम हुन्छ भनिन्छ नि, जस्तो अब चाहिँ सिजन हुन्छ। तर हाम्रो चाहिँ सबैभन्दा चाहिँ यो प्राणी मध्येको चाहिँ सर्वश्रेष्ठ मानिसै हौँ, तर मानिसबाट यस्तो किन हुन्छ भन्ने कुराहरूमा होइन, के कारणले हो र हुन त यो हाम्रो
छुट भएर क्या, कानुन फेतलो भएर
कानुन फ्यातुलो भएर
कानुनै फ्यातुलो भएर हो। वास्तवमा राज्यमा बनाउने कानुन बनाउने कानुनविदहरू लगायत तपाईँको हाम्रा नेताहरू
राष्ट्रपति विद्या भण्डारी देवी भनेको के छोरा मान्छे हो र छोरी मान्छे हो नि त।
पनि चाहिँ तपाईँको अलिकति उहाँहरूले चाहिँ उहाँहरूको मा राखेर हाम्रो चाहिँ ग्रास लेभलको जनताको निम्ति चाहिँ।
तर छोरी मान्छेलाई परेको त्यही छोरी मान्छेले मर्म बुझ्दैन, छोरीको मर्म बुझ्दैन, बुझिएन।